आधा आधी जिन्दगी नै जिउने भएको छु अचेल, खै कसको याद आयो मलाई पिउने भएको छु अचेल। आधा आधी जिन्दगी नै जिउने भएको छु अचेल, खै कसको याद आयो मलाई पिउने भएको छु अचेल। न खुसीमा सामेल हुन्छु न दुःख नै भन्न सक्छु, कसैलाई वास्तै नदी हिँड्ने भएको छु अचेल, खै कसको याद आयो मलाई पिउने भएको छु अचेल।
दिनमा हराउँछौ रातमा हुन्छ र माया, दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर्पो सोध्छौ त जातमा हुन्छ र माया। तिमी त सजिलै लिने पनि रहेछौ दिने पनि रहेछौ, हाम्रो त मनमा छ तिम्रो हातमा हुन्छ र माया।
बिर्सेको छैन आमा पहिला जस्तै अहिलेसम्म पनि घरको धुरीमा लागेका जेठका टन्टलापुर घामहरू, आँगनमा झरेका असारे झरीहरू अनि बलेसी चिस्याएका साउने बादलहरू। कहाँ बिर्सन सकुला र बाबा त्यो बेल्टारको खेत, अक्करको भिर, कहिले एकादशी त कहिले बेनीको बजार, सँगै गोडेका मकैका बोटहरू अनि काटेका ढोडहरू। आजकल यहाँ परदेशमा साथीले सुनाएको सेतीको सुसाई त आफैभित्र बग्न थालेको छ। मैले कहाँ बिर्सन सकुला र आफ्नो छातीबाट भङ्गालिएका ती अरुण र तम्मरका सुसेलीहरूलाई बिर्सेको छैन। हरेक बिहान झिसमिसेमा सेउला काट्न जाँदा मकालुदेखि माछापुच्छ्रेसँग गरेका साउतीहरू, जीवनका ती उकाली ओह्रालीहरूमा आफ्नो सपनालाई शिरमा राखेर मनोकामनामा खाएका कसमहरू सबै झलझली याद छ अहिलेसम्म पनि। मैले कहाँ बिर्सेको छ र बाबा, छोरो डाक्टर बन्छ भनी तपाई चौतारोमा गफिँदै गर्दा चाउरी परेका तपाईका आँखामा देखेका फराकिला सपनाहरू, छोरो भाग्यमानी भएस् भनी आशीर्वाद दिँदै गर्दा तिमीले प्रवाह गरेका तिम्रा हस्तरेखाका सबै सबै भाग्यहरू मैले बिर्सेको छैन। मेरो जिन्दगी बनाउन आफ्नो जिन्दगीलाई पुरै बन्दकी राखेर, मेरो जिन्दगी बनाउन आफ्नो जिन्दगीलाई पुरै बन्दकी राखेर म परदेशीसँगै तिमीले परेलीको डिलबाट झारेको आँसुलाई यो मुटुभित्र कसैले नदेख्ने गरी गुटु मुटु बनाएर राखेको छु आमा। म परदेशिएको त्यो साँझ तिमीले घरको बाटो भुलेर घरको गोठमा गएको कुरा मेरो यो ओठबाट कहिले पनि नझर्ने गरी लुकाएर राखेको छु बाबा। तिमीले चुसाएका दुधका धाराको कसम आमा, तिमीले पुसेका तिम्रा पसिनाको कसम बाबा, मैले बिर्सेको छैन, मैले बिर्सेको छैन त्यो चुडिएको नाम्लो, त्यो चुहिएको डोको, तिम्रो हातका ठेला, फुटेका कुर्कुच्चा अनि चहराइरहेको त्यो घाउ बिर्सेको छैन, मैले बिर्सेको छैन आमा। तिम्रो निधारबाट झरेका बलिन्द्र पसिनाका धारा अनि पुस्दै गर्दा च्यातिएको तिम्रो मचेत्रो र तिमीले छोरो ठुलो भएस् भनी आशीर्वाद दिँदै गरेका तिम्रा हस्तरेखाका सबै सबै भाग्यहरूलाई यही निधारमा टाँसेर हिँडिरहेको छु अझै पनि। तिमीले नै भन्थ्यौ होइन, जीवन भावीको लेखान्त या समयको खेल भनेर, ठ्याक्कै त्यस्तै। सोचमग्न छु तर रणभुल्लमा छैन तिमीले जन्माएको यो छोरो। म हिँडिरहेछु हिँडिरहेछु कर्मको यो यात्रामा तिमीले प्रवाह गरेका तिम्रा हस्तरेखाका ती सबै सबै भाग्यहरूलाई यही निधारमा टाँसेर साक्षी राख्दै अविचलित भई त्यही सपनाको खोजीमा, जुन सपना तिमीले ताते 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 गर्दै डोर्याएर मलाई देखाएको थियो।
गाउँ छँदा सहर आउन मन थियो, आएँ। सहरमा छु, गाउँ जान मन लाग्छ, गएको छैन। गाउँको माया मारेर होइन, मन नलागेर, नाथे मनै त हो। गाउँदेखि 118 किलोमिटर टाढा सहरको यही कुनामा बस्छु। यो कुनाबाट गाउँ सम्झिँदा खुब माया लाग्छ गाउँको, बालापनको, साथीभाइको, बाँसको झ्याङको, दुधौरा खोलाको, सिँगारी बाख्रीको, तिनहाँगे रुखको, खयरघारीको, उखुका फाँटहरूको, बुढाबुढी मान्छेहरूको, भुस्या कुकुरहरूको, घर अगाडिको बरपिपलको, सबै सबैको। र सबैभन्दा धेरै माया लाग्छ बाआमाले बनाउनु भएको थोत्रो घरको। छाना फेर्न मन छ त्यसको, त्यसैले त सहरमा छु।
पानी दर्किँदा पानी दर्किँदा बाछिटा झ्यालको सिसामा ठोक्किएर फुटिरह्यो। पानी दर्किँदा बाछिटा झ्यालको सिसामा ठोक्किएर फुटिरह्यो। सिसाको मन कुडिएछ सायद, चुपचाप आँसु बगाइरह्यो। भन्दा पनि रङ एउटा तिम्रो छ, रङ एउटा तिम्रो छ, रङ एउटा मेरो छ, केही गाढा केही फिक्का। रङ एउटा तिम्रो छ, रङ एउटा मेरो छ, केही गाढा केही फिक्का, तर रङ रङ हो। म थोरै फिक्का हुँदा तिमी अलि गाढा हुँदैनौ। म थोरै फिक्का हुँदा तिमी अलि गाढा हुँदैनौ। म अलि गाढा हुँदा तिमी थोरै फिक्का हुँदैनौ। म थोरै फिक्का हुँदा तिमी अलि गाढा हुँदैनौ। म अलि गाढा हुँदा तिमी थोरै फिक्का हुँदैनौ। कहिलेकाहीँ मिसिँदैमा अस्तित्व हराइहाल्दैन कसैको। कहिलेकाहीँ मिसिँदैमा अस्तित्व हराइहाल्दैन कसैको। तिम्रो आफ्नै जात छ, मेरो आफ्नै जात छ, फरक भएर पनि सँगै हुन सक्छौँ हामी। तिम्रो आफ्नै जात छ, मेरो आफ्नै जात छ, फरक भएर पनि सँगै हुन सक्छौँ हामी। सँगै हुँदैमा पनि नितान्तै फरक हुँदैनौँ हामी। धन्यवाद। यो अन्तिम अहिलेको लागि कविताको शीर्षक अघिको रङ, अघिको झ्याल, बाछिटा पानी जे भने पनि भयो। म खासै शीर्षक राखेर कविता लेख्दिनँ र कविता लेखेर शीर्षक पनि खोज्दिनँ। तर अगाडिको जुन छ एउटा कुनै शब्द राखिदिन्छु। यो शीर्षक चाहिँ मैले नसकिएको किताब भनेर राखेको छु। नउदाएका घामहरू, नउदाएका घामहरू, नसुनिएका धुनहरू, नसकिएका कथाहरू, नमेटिएका सम्झनाहरू, नसकिएका कथाहरू, नमेटिएका सम्झनाहरू, नभेटिएका साथहरू, नकोरिएका भाग्यहरू, नचालिएका पाइलाहरू। नभेटिएका साथहरू, नकोरिएका भाग्यहरू, नचालिएका पाइलाहरू, नहिँडिएका बाटाहरू, नगाइएका गीतहरू, नलाइएका प्रीतहरू, नफक्रिएका फुलहरू, नफुटेका मूलहरू, नगाइएका गीतहरू, नलाइएका प्रीतहरू, नफक्रिएका फुलहरू, नफुटेका मूलहरू, नझरेका आँसुहरू, नगुन्जिएका हाँसोहरू, नचम्केका ताराहरू, नसाटिएका सपनाहरू, नबाँडिएका भावनाहरू, नफुटेका मूलहरू, नझरेका आँसुहरू, नगुन्जिएका हाँसोहरू, नचम्केका ताराहरू, नसाटिएका सपनाहरू, नबाँडिएका भावनाहरू, नमेटिएका चाहनाहरू धेरै होलान् मेरा पनि तिम्रा जस्तै।